नमस्कार, कार्यक्रम समय चक्रमा तपाईहरुलाई स्वागत छ। म हुँ दिवाकर गेवाली। आजको हाम्रो यस कार्यक्रममा केही विषयको निरन्तर फलोअप गर्नेछौँ भने केही नयाँ विषयको उठान गर्नेछौँ र आजको भागमा नयाँ विषयको रूपमा रहेको छ नेपाली क्रिकेटको अवस्था।
नेपालमा धेरै मन्त्री प्रधानमन्त्रीले नेपाली क्रिकेट टोलीको सफलताको लागि बधाई दिएका छन् र दिन पाएका छन्। नेपाली क्रिकेट टोलीले विविध समस्याका बावजुद पनि विभिन्न समयमा सफलता हात पार्दै मन्त्रीहरूलाई बधाई दिने अवसर सृजना गरिदिएका छन्। तर बधाई दिँदै गर्दा नेपालको क्रिकेट कुन तहमा छ, यसलाई कहाँसम्म लैजान सकिन्छ र क्रिकेटका लागि हामीले के गर्यौँ भनेर सोच्ने विषयमा सम्बन्धित निकाय र बधाई दिने प्रधानमन्त्री तथा मन्त्रीहरू चुकेको देखिन्छ। बधाई दिने बेलामा लाजले भुतुक्कै भएर यसो र उसो गर्छौँ भन्ने तर भोलिपल्टबाट बिर्सने प्रवृत्ति हाबी भएको हामी प्रष्ट देख्न सक्छौँ। अब संरचनागत हिसाबले नेपालमा के के भएको छ क्रिकेटका विषयमा भन्ने चर्चा गरौँ। यो नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान टियु क्रिकेट स्टेडियम। कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दा पहिलो रोजाइको मैदान बन्ने गरेको छ यो। वर्षौंदेखि यही क्रिकेट मैदानमा सबै खाले स्वदेशी र विदेशी प्रतियोगिताहरू हुने गरेका छन्। तर यो मैदान पनि कहिले घाँस नकाटिएर कहिले पिच अत्याधिक प्रयोग भएर समस्या आउने गरेको छ। सधैँजसो तपाईँ यहाँ पुग्दा काम भइरहेको पाउनुहुन्छ, तर न कहिले काम सकिन्छ न यो मैदान व्यवस्थित बन्छ। त्यति मात्र कहाँ हो र, दर्शकका लागि बस्ने ठाउँ, न खानेपानी न त शौचालयको राम्रो व्यवस्था गर्न सकिएको छ हालसम्म। सायद यसलाई उचित संरक्षण दिन नसकेर होला म्याच भएको बाहेकका अवस्थामा यहाँ प्रवेशमा रोक लगाइएको छ। यस क्रिकेट मैदानमा कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता हुने भयो भने सहभागी टिमले फरक फरक सिफ्टमा ट्रेनिङ गर्नुपर्ने बाध्यता छ। अन्तर्राष्ट्रिय भनिएको त्यसमा पनि राजधानीमै रहेको किर्तिपुर क्रिकेट मैदानको अवस्था यस्तो छ भने बाँकी स्थानहरूमा मैदानहरूको हालत के होला त्यो सहजै अनुमान गर्न सकिन्छ। अब सरकारले धेरै अघि बनाउँछु भनेको मुलपानी क्रिकेट मैदानतिर लागौँ। 2061 सालमा मुलपानीमा दुईवटा अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने योजना बन्यो। 2062 सालमा लामा कन्स्ट्रक्सनले माथिल्लो मैदान सम्यायो, तारबार लगायो, पाकिस्तानी क्युरेटर ल्याएर पिच तयार गरियो, तर मैदान सम्याएको 6 वर्षसम्म त्यहाँ कुनै कामै हुन सकेन। 2070 सालमा टङ्क आङबुहाङ नेतृत्वको क्यान कार्य समितिले मुलपानी मैदानमा काम नै नगरी पैसा खाएको उजुरी परेपछि निर्माण कार्य थप ढिला भयो। मुलपानीमा नै बन्दै गरेको तल्लो क्रिकेट मैदानमा करिब 60 आना जग्गा व्यक्तिको नाममा पाइएपछि सरकारले प्रति आना 5 लाख मुआब्जा दिने सहमति भयो, तर हालसम्म समस्या समाधान भएको छैन। यी क्रिकेट मैदान निर्माण 1.5 दशक अघि सुरु भयो, जति बेला नेपाली क्रिकेट टोली कुनै डिभिजनमा थिएनन्। तर नेपालले डिभिजन 1 खेलिसक्दा समेत यो मैदानमा डाँडो सम्याउने र पेभिलियन भवन बन्ने बाहेक अरू केही हुन सकेको छैन।
हजुर, अहिले चाहिँ अब म चाहिँ अब खास भनौँ भने त अब क्यान नभएको अवस्थामा पनि म चाहिँ जे होस् अहिले चाहिँ यो ग्राउन्ड पिच र यो भवन चाहिँ कुरेरै बसिरहेको छु। हामीले त लगभग 3 वर्ष चान्चुन भइसक्यो स्यालेरी नपाएको, तापनि अब यी अब अरू अरू उसले कर्पोरेटहरूले टुर्नामेन्ट गरेर अनि गराउँछ, अनि त्यही ग्राउन्ड बनायो, त्यसैबाट चाहिँ हामी चाहिँ पर डे 500 रुपियाँ पाउँछौँ गेम भएको दिन, नभएको दिन चाहिँ पाउँदैन। अनि अरू प्लस अरू पैसा चाहिँ अब स्पोर्ट्स काउन्सिलमै बुझाउनुहुन्छ, अनि 7,500 चाहिँ हामीलाई दिनुहुन्छ त्यो जे होस् ग्राउन्ड्समेनको लागि र पानीको लागि र इलेक्ट्रिसिटीको लागि भनेर।
क्रिकेट मैदान मात्र होइन, रङ्गशाला नै बनाउने भनिए पनि न यहाँ ट्रेनिङ गर्न योग्य मैदान बन्यो, न नै पेभिलियन, न मिडिया बक्स नै। काठमाडौँमा मौसमका हिसाबले हेर्ने हो भने क्रिकेटका लागि उपयुक्त स्थान मानिन्छ। नेपालले यसको प्रयोग गरेर क्रिकेट पर्यटनलाई विस्तार गर्न सक्छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन सकिए विश्वमा सबैभन्दा धेरै दर्शक हुने पाकिस्तान र भारतको खेल समेत नेपालमा गराउन सकिनेछ। तर नेपालमा यी सबै विषयमा दीर्घकालीन योजना बनाउने भन्दा पनि 12 वर्ष बित्दासम्म पनि बनाउने भनेर तयार गरिएको योजनालाई ध्यान नै नदिने अवस्था देखिन्छ। यसले के देखाउँछ भने यहाँ जिम्मेवार निकायमा पुग्नेहरू उत्तरदायी भएर काम गर्ने सोचमा नरहेको प्रष्ट देखिन्छ। यहाँ खेलकुद परिषदको नेतृत्व लिएर आउने हरेक व्यक्तिले आफू तलब खान नभई काम गर्न आएको बताउने गरे पनि यी क्रिकेट स्टेडियमहरू हेर्दा ती भनाई मात्र भनाई हुन् भन्ने कुरा प्रष्ट देखाउँछ।
नेपालको मौसम क्रिकेटका लागि उपयुक्त छ। यहाँ अन्तर्राष्ट्रिय स्तरको खेल गराउने सपना देख्ने हो भने सम्भव हुन सक्छ, किनकि अहिले संसारमा चलेका टिमहरू हाम्रा छिमेकीहरू छन्। अरू आउन मानेन् अथवा मानेनन् भने पनि हाम्रा छिमेकीहरूलाई नै अनुरोध गरी वर्षमा एक दुईवटा म्याच गराउन सक्ने अवस्था छ, जसबाट हाम्रा खेलाडीहरू पनि थप ऊर्जा लिन सक्ने हुन्छन् र पर्यटनको लागि पनि यो अवसर ठुलो सम्भावनाको अवसर हुन्छ। तर यो सम्भव तब हुन्छ जब हाम्रो देशमा कोही गर्ने नेता जन्मिनेछन्, जसको आज हामीले अभाव बेहोरिरहेका छौँ। आशा गरौँ भविष्यमा कोही यस्ता नेता जन्मेलान् र देशमा रहेको एक मात्र अन्तर्राष्ट्रिय भनिएको ग्राउन्डलाई खेल्ने योग्य बनाउला। कुनै ट्रेनिङ इन्स्टिच्युटले मेन पावरले गरे जस्तो कार्य गर्दै आएको छ भने हामीलाई आएको जानकारीलाई निवेदन बनाई हामीले वैदेशिक रोजगार विभागमा निवेदन बुझाएको 3 महिना पुरा हुन लाग्यो, तर आजसम्म पनि कुनै जवाब पाउन सकेको अवस्था छैन। कुनै पाउन सकेको छैन भन्दाखेरि केही पाएको छ तर त्यसले गति लिएको अवस्था हामीले बुझेनौँ। यसको लागि पनि हामीले आफ्नै सक्रियतामा वैदेशिक रोजगार पुर्यायौँ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालयमा पनि फोन सम्पर्क गऱ्यौँ, तर पनि आजसम्म केही निष्कर्ष निकाल्न सकेको अवस्था हाम्रो अगाडि आइसकेको छैन। अब कथा कहाँ पुग्यो त फेरि पनि बुझ्न मन लाग्यो र फेरि फलोअपको लागि हामी वैदेशिक रोजगार विभाग पुग्दैछौँ।
हामी वैदेशिक रोजगार विभागमा महानिर्देशकको कार्यकक्ष अगाडि थियौँ। त्यहाँ हामीसँगै केही अन्य व्यक्तिहरू पनि कुर्दै थिए। उहाँहरूसँग भेटेपछि हामी कुराकानी गर्नतर्फ लाग्यौँ। उहाँहरूको समस्या हामीले सुन्यौँ र हामीलाई लाग्यो यो विषय पनि तपाईँहरूलाई देखाउनुपर्छ। उहाँको भनाइ यो सुन्नुहोस्।
तपाईँको 1 इयरको इन्सुरेन्स बिना तपाईँ चाहिँ हामीले टिकट काट्न मिल्दैन, त्यो टिकटको लागि चाहिँ 1 इयर इन्सुरेन्स चाहिन्छ भनेर 2.5 लाख रुपियाँ चाहिँ उसले चाहिँ माग्यो होइन। अनि मागेपछि उसले डाइरेक्ट मलाई पैसा दिए भनेन, क्रेडिट कार्ड होल्डर चाहिन्छ, तपाईँसित क्रेडिट कार्ड होल्डर छैन, तपाईँले बनाउन सक्नुहुन्न, किनभने त्यसको लागि बिजनेस तपाईँको चाहिन्छ होइन, अलि ठुलै रकम चाहिँ तपाईँसित भएको हुनुपर्छ एकाउन्टमा भनेर भन्यो होइन। एक नम्बरमा म मानसिक रूपमा ठगिएँ, किनभने दोस्रो म आर्थिक रूपमा ठगिएँ, तेस्रो चाहिँ मेरो चाहिँ पारिवारिक विचलन भयो, किनभने म एउटा लाइनमा हिँडिरहेको मान्छे मैले यो अर्को अवस्थामा आएर चाहिँ उसको दिएको तनावमा चाहिँ झेल्नु परेको अवस्था छ कि।
वैदेशिक रोजगारीमा जाँदा ठगी हुने क्रम उस्तै छ। यी व्यक्तिले यो रोजगारीको विषयमा कहाँबाट थाहा पाए त भन्ने प्रश्न गर्दा उनले हामीलाई दिएको वर्गीकृत डिस्प्लेको दृश्य यो हेर्नुहोस्। यहाँ नेपालको नम्बर त राखिएको छ, तर 11 अङ्क छन् र अर्को अस्ट्रियाको सम्पर्क नम्बर। 11 अङ्कको नम्बर राखेर विज्ञापन प्रकाशित गर्नु र विज्ञापनमा निवेदन दिनेलाई समस्या पर्नु यो नियत हो या संयोग, विषयको हामी फलोअप गर्नेछौँ। हामी छलफलका लागि महानिर्देशकको कार्यकक्षमा पुग्यौँ। एक्कासी ठुलो आवाज सुनियो, झगडा गरे जस्तो। हामी तल्लो तलामा आउँदा दृश्य यस्तो थियो।
के उनीहरूले जे पनि बोल्न पाउँछ?
छोड्दै गर्दैन छोड्दै ल।
बोल्न पाउँछ?
गर्दैन
तेरो बाउ भनेर भनेको छ उसलाई, त्यस्तो बोल्न पाउँछ?
पाउँछौ भनेर भन्नु पाउँछ त? पाइँदैन। हो, त्यसलाई अब त्यही त उहाँले यहाँ 2 घन्टा कुर्यो, यहाँ 2 घन्टा कुर्यो।
स्टाफ हो नि त यहाँको त। यहाँ बिहाको छ, अनि फेरि उहाँलाई मेरो लाइन लाग्छ, अरू अरू काम गरेर चाहिँ अहिले खाना जानु मेरो एउटा साइन गर्दै भन्थ्यो त त्यहाँ।
आफूहरूलाई विभिन्न गालीका शब्द बोलेको सेवाग्राहीले बताउँदै थिए भने आफू प्रक्रियागत रूपमा काम गर्दै गरेको कर्मचारीको भनाइ थियो।
मन्त्रीलाई भन्नु म गर्दिनँ भने के हामी
कार्यालयमा सेवाग्राहीमाथि जाई लाग्नु कति जायज अनि पत्रिकामा सूचना दिँदा अङ्क गलत राखेर मेलमा भर पर्नुपर्ने भनेको आफ्नो गल्ती छोप्न खोज्ने प्रयास मात्र हो भन्ने देखिँदैन र यसरी हुने ठगीका विषयमा पहिले नै सोच्न सक्ने हो भने वैदेशिक रोजगार विभागमा उजुरीहरू आउने क्रम कम हुन्थ्यो होला। विभागको ध्यान यस्ता विषयमा पनि जाओस्।
वैदेशिक रोजगार व्यवस्था विभागमा देखिएको दृश्य यहाँहरूलाई हामीले राख्यौँ। त्यहाँ सेवाग्राही सेवा लिन आइपुग्छन्, तर सरकारी कर्मचारी मार्फत हप्की दप्की खानुपर्ने अवस्था छ सेवाग्राहीलाई। यो सेवाग्राहीको भनाइ हो, कर्मचारीको पनि आफ्नो भनाइ छ। अब झगडा बढ्दै गयो, हल्ला बढ्दै गयो, कार्यालय प्रमुख आफै उपस्थित भएर घटनालाई हेर्ने प्रयत्न गरेको अवस्था देखियो, तर विषय सकिएन। सेवाग्राही र कर्मचारीको रिस उस्तै रह्यो, समस्या समाधान भएन। अब यस पछाडिको दृश्यमा के भयो त? थप्नेछौँ विश्राम पश्चात। सरकारी काम कहिले जाला घाम भन्ने उखान कहिले बन्यो हामीलाई थाहा छैन, तर सान्दर्भिक चाहिँ आज पनि छ। अरू विषय चाहिँ तपाईँहरूले पनि भोग्नुभयो होला, तर हाम्रो चाहिँ भोगाइ यो केसमा रह्यो। 3 महिनादेखि एउटा निवेदन बनाएर जनताको चाहिँ एउटा आशा वैदेशिक रोजगार विभागमा लगेर बुझाउँदाखेरि पनि वैदेशिक रोजगारको विधिले काम गर्दा गर्दै पनि 3 महिना लागिसक्यो, विषयसम्म पुग्न सकेको अवस्था छैन। हामीले फेरि पनि अब सम्बन्धितलाई सोध्न खोजिरहेछौँ कि विषय पुग्यो कहाँ त? सरकारी रेल तपाईँको कहाँसम्म गएर अड्केको छ? केही हुन्छ या हामी आश मारिदिउँ?
हामीले 3 महिनादेखि निरन्तर फलोअप गर्दै आएको वैदेशिक रोजगारको विषय तर आजसम्म कुनै निर्क्योलमा पुगेको छैन। 3 महिनासम्म पत्र वैदेशिक रोजगार विभागबाट जिल्ला प्रशासन कार्यालय झापा हुँदै जिल्ला प्रहरी कार्यालय झापा पुगेको छ। जिल्ला प्रहरी कार्यालय झापाले इलाका प्रहरी कार्यालय दमकलाई पत्र पठाएको छ भनेको छ, तर इलाकाले प्रष्ट जानकारी दिएको छैन। हामीले यस विषयमा प्रश्न गर्यौं वैदेशिक रोजगार विभागका महानिर्देशकसँग। उहाँले हामी अर्धन्यायिक निकाय भएकोले काम ढिला भएको उत्तर दिए।
यहाँले भन्नुभयो जस्तो चाहिँ संस्थागत ठगीको तुलनामा व्यक्तिगत ठगीमा पर्ने उजुरीहरूको यो सबै छानबिन प्रक्रिया सम्पन्न गर्नका लागि जति धेरै निकायहरू इन्भल्भ भयो त्यति धेरै चाहिँ यो टाइम चाहिँ लाग्दै चाहिँ जाने अवस्था हुन्छ। र सबै केसहरूमा यहाँले भन्नुभयो जस्तो चाहिँ कुरा लागू हुँदैन, तर कतिपय केसहरू एक वर्षसम्म पनि पुलिस रिपोर्ट चाहिँ नआउने अथवा चाहिँ पक्राउ पुर्जी जारी भए तापनि सम्बन्धित व्यक्ति चाहिँ पक्राउ भएर आएको देखिँदैन।
यो हप्ता मात्रै अनुगमन सम्बन्धी कार्यविधि 2076 तयार भएको छ, जसअनुसार परिच्छेद 2 मा महानिर्देशकको निर्देशन र प्रत्यक्ष रेखदेखमा नियमित वा आकस्मिक टोली परिचालन गर्न सकिने उल्लेख छ। महानिर्देशकले यो कार्यविधिलाई आधार मानेर आफूहरूले विभिन्न स्थानमा अनुगमन गरेको र केही व्यक्तिहरू पक्राउ पनि परेको जानकारी दिए।
अहिले केही दिन अगाडि जुन यसको अनुगमन सम्बन्धी कार्यविधि पारित भएको छ, हामीले त्यो कार्यविधि पारित हुने बित्तिकै हाम्रो अनुगमनको दायरालाई फराकिलो पारेका छौँ र केही दिनमै हाम्रो चाहिँ वैदेशिक रोजगार विभागमा इजाजत पत्र नलिकन पनि कारोबार गर्ने, वैदेशिक रोजगार सम्बन्धी कारोबार गर्ने निकायहरूमा विभागले चाहिँ आकस्मिक छानबिन गरेको र कारबाहीमा ल्याएको यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। त्यसको चाहिँ प्रारम्भ हामीले सुरु गरिसकेका छौँ।
तर हाम्रो निवेदन उप काम गर्ने विषयमा उहाँहरूको तदारुकता कतै देखिएन। हामीसम्म सूचना ल्याउने व्यक्ति, हाम्रो दर्शक र समय चक्रको टिमलाई विश्वस्त पार्नुहोस्, कहिलेसम्ममा हामीले सूचना पाउनेछौँ भन्ने प्रश्नमा उनको उत्तर यस्तो थियो।
अब यो सबै अरू निकायहरूबाट चाहिँ हुने जुन करेस्पोन्डेन्स अथवा पत्राचार छानबिनको प्रक्रिया छ त्यसमा चाहिँ विभाग आफैले सबै कुराहरू गर्न सक्दैन, पक्कै पनि हामीले सहयोग लिनुपर्ने हुन्छ।
तर अब हामी चाहिँ कम्तीमा जिल्ला प्रशासन कार्यालयहरूमा यहाँहरूले अघिल्लो पटक मसँग अन्तर्वार्ता लिएको मलाई सम्झना छ। त्यसपछि हामी 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अनुरोध गरेर यस किसिमका केसहरूमा, ठगीका केसहरू, खास गरी व्यक्तिगत ठगीका केसहरूमा जिल्लामा जुन निवेदन दर्ता हुन्छ त्यसलाई समेत इन्टरटेन गरेर र त्यहाँ जिल्लामा चाहिँ ऐनले दिएको सीमाभित्र रहेर मिलापत्र गर्न सकिने अवस्था, क्षतिपूर्ति भराएर मिलापत्र गर्न सकिने अवस्था भए सो समेत गर्ने, होइन भने विभागमा थप कारबाहीका लागि चाहिँ पठाउनु हुन भनेर सबै जिल्लामा हामीले पत्रचार गरिसकेका छौँ 77वटै प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई। र त्यो भइसकेपछि केही जिल्लाबाट त्यसको प्रारम्भ पनि भएको छ।
उहाँले नयाँ कार्यविधि आएको विषय उल्लेख गर्नुभयो, तर पुनः जिल्ला प्रशासन कार्यालयलाई झकझक्याएको बताउनुभयो। तर आजसम्म किन हामीले उठाएको विषय उप कुनै कारबाही हुन सकेन त? नयाँ कार्यविधि अनुसार काम गर्नु भएन? कुनै सेक्युरिटिज एजेन्सीले वैदेशिक रोजगारमा पठाउने सूचना प्रकाशित गर्नु सामान्य विषय हो र? हाम्रो यस्तो प्रश्नमा उहाँले कार्यविधिलाई बिर्सिएर यस्तो भन्नुभयो।
वैदेशिक रोजगार विभागको चाहिँ जति क्षेत्राधिकार छ, हामीले चाहिँ त्यो ऐनले तोकेको क्षेत्राधिकारसम्मको कुराहरू हामीले चाहिँ गर्ने हो। अन्य निकायहरूसँग चाहिँ हामीले सहयोग र समन्वय लिने हो, निर्देशन दिने चाहिँ हैसियत वैदेशिक रोजगार विभागले राख्दैन। तर पनि हामी के अपेक्षा गर्छौँ भनेर भन्दाखेरि जो चाहिँ सम्बन्धित अरू जोडिएका निकायहरू चाहिँ हुनुहुन्छ उहाँहरूले यस विषयको संवेदनशीलतालाई बुझेर यो विषयलाई प्राथमिकता दिनुहुनेछ भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ।
हामीले कसैलाई आरोप लगाइराखेका छैनौँ कि काम किन गर्नुहुन्न। हामी त यति भनिरहेका छौँ कि समस्या छ भन्दा भन्दै किन 3 महिनासम्म विषय के हो भन्ने पत्ता लगाउन सकिरहेका छैनन् सम्बन्धित निकायहरू। हामी निरन्तर फलोअप गर्नेछौँ।
पीडितलाई न्याय दिन बसेको वैदेशिक रोजगार विभाग अर्धन्यायिक निकाय हो। उसले कुनै समस्या पहिचान गर्नका लागि केही अवस्थामा अरू निकायको सहयोग लिनुपर्ने हुन्छ। अब विभागले महत्त्वपूर्ण भनी मानी आएको विषयलाई सहयोगी निकायहरूले पनि महत्त्वसहित हेरिदिए समस्या आउने थिएन होला, तर यहाँ त्यस्तो देखिएन। देखियो के त भन्दाखेरि सबै निकायले काम गरेकै छन्, तर नागरिकमा असन्तुष्टि ठूलो छ। भन्दाखेरि विधिले काम गरेन र यो डरलाग्दो सङ्केत हो राज्यको लागि। हस् त, नमस्कार।